र मध्यरातिसम्म यति साह्रो चाहिँ क्रेज छ यहाँ मतगणनाको परिणाम कुर्नेहरूको, यहाँ देखिरहनु भएको छ। ल होर्डिङ छ मध्यरातसम्मको यस्तो होर्डिङ। मतदाताहरू जागैरहेका छन् आफ्नो मत परिणाम सुन्नका लागि र जान्नका लागि अत्यन्त उत्सुक देखिन्छन् यहाँ।
घन्टीले 2682। अन्जुलीमा रहेको माटो 1049।
धरान एउटा चासोको विषय र धरान एउटा यस्तो ठाउँ बनेको छ। नमस्कार, मध्यरात नजिक नजिक छौँ यतिखेर दर्शक महानुभाव, हामी MTV online TV YouTube channel हेरिरहनु भएको छ। तपाईँले माया गरेर हेरिरहनु भएको छ। यहाँको पछिल्लो जानकारीहरू दिने क्रममा धरान निर्वाचन क्षेत्र, सुनसरी निर्वाचन क्षेत्र 1को धरानको मतगणना स्थल चाहिँ जहाँ चाहिँ सभागृह, धरान सभागृहको दृश्य यहाँ देखिरहनु भएको छ। अत्यन्त एक्साइटेड, उत्साहित हुनुहुन्छ र मध्यरातिसम्म यति साह्रो चाहिँ क्रेज छ यहाँ मतगणनाको परिणाम कुर्नेहरूको, यहाँ देखिरहनु भएको छ। र यतातिर फेरि सुरक्षाकर्मीहरूको पनि पहरा त्यस्तै छ राति। अब यतिखेर तपाईँहरूसँग मैले बोलिरहँदा रातिको 11 बजेर 5 मिनट गइसकेको अवस्था छ र निकै धेरैजना हुनुहुन्छ यहाँ। अहिले यो तल्लोपट्टिको ग्राउन्ड यसरी भरिएको छ। यहाँ देखिरहनु भएको छ अत्यन्त राति पनि यस्तो दृश्य। मध्यरातको बेला यतिखेर यस्तो छ होइन। यहाँ नि जुन दृश्य एउटा मेला जस्तो, एउटा उत्सव जस्तो अनुभूत हुने गरी हुनु पनि हो र मतदाताहरूले आफ्नो मतको परिणाम कस्तो आउँछ भनेर चासो व्यक्त गर्नु स्वाभाविक पनि हो। अत्यन्त गजबको उपस्थिति रहेको छ, यहाँले देखिरहनु भएको छ है। ल होर्डिङ छ मध्यरातसम्मको यस्तो होर्डिङ। यो मध्यरातिको होर्डिङ हो दर्शक महानुभाव, यो चान्चुने कुरा नसम्झिनु होला। एउटा मतदाताले मतदान मात्रै गर्दैन, आफ्नो मतको रक्षाको लागि र आफ्नो मतको जित सुनिश्चितताको लागि पनि यसरी पहरेदार गर्दो रहेछ भन्ने कुरा धरानमा देखेको यो दृश्यले, यो भिडले जनाउँछ। मध्यरातको यो दृश्य हो। घरिघरि होर्डिङ गर्नेहरूको अत्यन्त भिड छ है। यो मध्यरातको दृश्य हो धरानको, धरान सभागृहको तल्लोपट्टिको प्राङ्गणको हो।
दृश्य। मध्यरातमा पनि धरानीहरू सुनसरी निर्वाचन क्षेत्र 1 का मतदाताहरू जागैरहेका छन्। आफ्नो मत परिणाम सुन्नका लागि र जान्नका लागि अत्यन्त उत्सुक देखिन्छन्। यहाँले देखिरहनु भएको छ, अत्यन्त ठुलो भिड छ यहाँ सयौँको भिड छ र यो सभागृहको वरिपरि भन्नुहुन्छ भने यति धेरै गाडीहरू पार्किङ छ होइन। यस्तो तरिकाले चाहिँ अहिले यहाँको भिडभाड यहाँले देखिरहनु भएको छ। यहाँले यसरी देखिरहनु भएको छ अहिले मध्यरातिको यो दृश्य। हर्क साम्पाङका समर्थकहरूको अत्यन्त हुडिङ चलिरहेको छ अहिले। यतिखेर यो मध्यरातमा श्रम संस्कृति पार्टीका प्रवक्ता हुनुहुन्छ र यहाँ सूचना आयो है।
हेलो,
यहाँ
अहिलेसम्म हाम्रा उम्मेदवारहरूले प्राप्त गरेको मत यस प्रकार रहेको छ। अहिलेसम्मको टोटल है, यो सबै जोडेर अहिलेसम्मको टोटल। ल अब सुन्नुला, सूर्यले 302 मत ल्याएको छ, रुखले 528, पाँच कुने ताराले 380, घन्टीले 2682, हलोले 289, ढल्केको छाताले 2, मादलले 13,
राजेश
गिटारले 3, घरले घरको 0 छ, दाँतसहितको खुकुरी 1, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 1, ढाका टोपी 5, अन्जुलीमा रहेको माटो 1049।
तिमीहरूको हात आयो,
डोलो झोलाभित्र 2 पात भएको गुलाबको फुल 1, बजिरहेको पानीको 28, कैँची 1, त्रिभुज 2, मुढा 2, सिरिन्ज 1, झोला 1, आँप 2। अहिलेसम्मको जम्मा सदर मत 5293 भने बदर मत 237, टोटल जम्मा गणना मत 5530 रहेको छ। ल धन्यवाद।
कति अरे?
भरि घोकेको छ माइकको अगाडि आएर अलिक सुन्ने गरी भन्नु पर्यो। कतिवटा वार्डसम्म गनेको प्रश्न भन्नु पर्यो त्यहाँदेखि। अहिले।
अहिले हामीले पञ्चकन्या आधारभूत विद्यालय पत्रङ्गबारी क र क ख र कालिका आधारभूत विद्यालय देवीस्थान को चाहिँ तिनवटा बुथको क ख पञ्चकन्या आधारभूत र कालिका आधारभूत विद्यालयको
ए नकराउन हौ।
गरेर चाहिँ फेरि हाम्रो यहाँ गणना सकिएको छ। तपाईँलाई यो तिनवटा बुथको नम्बर भन्दैछु।
सुन्नुहोला, यसमा सूर्यको 134 मत आएको छ अनि रुखको 68 मत आएको छ, पाँच कुने ताराको 182 आएको छ, घन्टीको 116 मत आएको छ, हलोको 6 मत आएको छ। अनि त्यसपछि आयो ढल्केको छाता 3, गिटारको 5 मत आएको छ, घरको 1 मत आएको छ, दाप सहितको खुकुरी 1 आएको छ, मान्छेले काँधमा बोकिराखेको ढुङ्गा 2 आएको छ, ढाका टोपी 8 आएको छ, अञ्जुलीमा रहेको माटो त्यस 891 मत आएको छ। बलिरहेको बिजुलीको सिम 11 मत आएको छ, तकिया जाँतो 7, मोबाइल 2, कप र प्लेट 1, त्रिभुज छैन, मुढामा 5, झोलामा 1, आँपमा 4 र 83 मत कदर भएको छ। अब टोटलमा चाहिँ यो मत जोड्न बाँकी छ, हामी केही समयपछि जोडेर तपाईँहरूलाई चाहिँ जानकारी गराउनेछौँ।
दर्शक महानुभाव, अहिलेसम्मको यो मध्यरात अहिले ठ्याक्कै तपाईँको चाहिँ राति पनि 12 बज्न लागेको छ र मध्यरातको बेला अहिलेसम्मको ताजा मत परिणाम यहाँलाई जानकारी गराउँदैछु र थुप्रैजना उत्साहित हुनुहुन्छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सुनसरी निर्वाचन क्षेत्र 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार गोमा तामाङले अहिलेसम्म 2798 मत प्राप्त गरेर अग्रस्थानमा रहनुभएको छ। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरानका निवर्तमान मेयर हर्क साम्पाङले 1940 मतले अहिले मतान्तर निकै नजिक पुर्याउनु भएको छ। 885 मतान्तर रहेको छ उहाँहरूबिच। दोस्रो स्थानमा श्रम संस्कृति पार्टी रहेको छ भने नेपाली काङ्ग्रेस अहिले 596 मत ल्याएर चौथो स्थानमा रहेको छ र त्यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सूर्यबहादुर भट्टराई मनोजले 562 मत प्राप्त गरेर तेस्रो स्थानमा र यो क्षेत्र नेकपा एमालेको गढ भनेको यो ठाउँमा अहिलेसम्म नेकपा एमालेका उम्मेदवार टिकाराम लिम्बूले 436 मत मात्र प्राप्त गर्नुभएको छ। र यसरी निरन्तर अपडेट यहाँलाई मध्यरातसम्मको यहाँलाई दिइरहेको छु। दर्शक महानुभाव, धरान यतिखेर मध्यराति धरान निदाएको छैन, किनकि धराने जनताहरू आफ्नो मतको खबरदारी गर्न त्यत्तिकै माहिर देखिन्छन् भनेर मैले अघि नै भनिसकेको छु। मतगणना स्थलबाट अहिले बाहिरिएर म मुख्य बजारको भानुचोकतर्फ अगाडि बढिरहेको छु। सुनसान सुनसान धरान देखिए पनि धरान यतिखेर जागै छ भन्दा फरक पर्दैन र मध्यराति मत परिणाम जति जति आइरहेको छ त्यति त्यति सरगर्मी पनि त्यत्तिकै चढ्दै गइरहेको छ। देश विदेशबाट धरानको मतगणनालाई निहालेर हेरिरहनुभएका तमाम तपाईँ दर्शक महानुभावहरूलाई धरानको यो रातिको दृश्य पनि यसरी देखाइरहेको छु, किनकि धरान एउटा चासोको विषय र धरान एउटा यस्तो ठाउँ बनेको छ। झापा 5लाई तपाईँहरूले कसरी हेर्नुहुन्छ, तर त्यत्तिकै महत्त्वका साथ सुनसरी निर्वाचन क्षेत्र 1लाई पनि हेर्नुको मुख्य कारण यहीँबाट श्रम सुरु भएको छ, श्रम संस्कृतिको सुरुवात भएको र श्रमदानबाट धरानमा थुप्रै अभियानहरू सम्पन्न भएको र तपाईँ देश विदेशमा रहनुभएका तमाम तपाईँ महानुभावहरूले पनि धरानको अभियानमा जोडिनु भएको, सायद यो निर्वाचनमा पनि मतदान गर्नका लागि धरान आउनुभएको धेरै मतदाताहरू घर घरमा हामीले भेटेका थियौँ र त्यसकारण पनि मेरो आमा, मेरो बाबा, मेरो आफन्त यसरी चाहिँ मतदान गर्न जानुभएको थियो। कस्तो परिणाम आयो भनेर देश विदेशबाट पक्कै पनि तपाईँले चासो लिनु भएको छ। त्यसले गर्दाखेरि पनि धरानको मत परिणाम निकै चाहिँ गजबले तपाईँले चासो दिइरहनु भएको छ। यसबारेमा तपाईँलाई यसरी जानकारी दिइरहेको छु। राति भानुचोकबाट उकालो मुख्य बजार क्षेत्र हुँदै अब म तपाईँलाई लिएर जाँदैछु। यो मुख्य बजार क्षेत्रको यो दृश्य सँगै अब भने थप अरू मत परिणाम को बारेमा जानकारी दिनका लागि MTV online TV YouTube channel तपाईँले हेर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् होइन, र कमेन्ट पनि गर्नुहोस् भन्दै धरानको पछिल्लो ताजा मत परिणाम लिएर उपस्थित हुने बाचाका साथ मध्यराति धरानको मुख्य बजारबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।